मकै बिउ हाल्न गयो देउरालीमा। गाइज, सुरु भइसकेछ देउराली, हाम्रो छेर्जो देउराली। हालो है साथीहरू, हाम्रो गाउँघरमा युज गर्ने। फर्स्ट टाइम गोरु जोत्दैछ है साथीहरू। राँगाको हड्डी है साथीहरू। अब खिर खानलाई रेडी।
अब खिर फेरि
यहाँ बाबालाई मार्दै हुनुहुन्छ।
खिर फेरि अब यो हरियो हरियो पत्तामा खाने।
घरबाट आएर मकै बिउ हाल्न आएको। पुरा गोठमा आएर खिर खाजा चाहिँ खिर।
खिर भात। रुदी खोलाको असला भात छ। फेरि लोकल घिउ पनि यसरी हालेको छ है गाइज। शुभ प्रभात, हेलो एभ्रिवान, छ्याजालो नमस्कार, welcome back to my YouTube channel. This is Dithul Gurung. सबैजना सन्चै आरामै होला भनी यहाँहरूलाई मेरो सुन्दर गाउँ सिङदी गाउँबाट न्यानो स्वागतम। अनि आजको भ्लग रहेको छ, आज चाहिँ हामी सबै मकै बिउ हाल्न जानेछ उता देउराली छर्जोमा। अनि बाबाहरू चाहिँ गइसक्नु भएको छ, बाबा भाउजूहरू चाहिँ। अब म पनि चिया तातो पानीहरू लिएर जानेवाला छु। अनि अहिले भर्खरै हाम्रो घरबाट देखिने सनराइज पनि लिइसकेको छ, त्यो पनि हेरौँ। यताबाट देखिने भ्यू, रुदी खोलादेखि लिएर यता पारी कोसी पड्ख्यो साम्ले, अनि हाम्रो सुन्दर गाउँ सिङदी, माथि करपु डाँडा, पछाडि जनकल्याण सिङ्गु, अनि यो डाँडामा रहेको छ हिमालय मावि, अनि हेल्थ पोस्ट, बाल संसार शिशु स्याहार केन्द्र, नर्सरी, अनि माथिल्लो गाउँ एकदमै राम्रो देखिरहेछ। माथि पले डाँडा मजाले खुलेछ। बिहान बिहान चाहिँ यस्तो राम्रो खुलिन्छ, फेरि दिउँसो भएपछि पानी पर्न सुरु के है साथीहरू। तपारी चाहिँ पसगाउँ है साथीहरू। निकै ठुल्ठुला गाउँहरू छ, लमजुङका गाउँहरू, लमजुङकै ठुला ठुला गुरुङ गाउँहरू, बुजुङ गाउँ, घले गाउँ, गनपोखरा, तामु, भोजे, चरा, कुम्लुङ, गिलुङ वहाँ पर छ है साथीहरू ठ्याक्कै। अनि करपुरो, ठुल्ठुला गाउँहरू छ त्यता। यो चाहिँ हाम्रो रुदी खोला हो। अनि आज कहाँ कता हुन्छ त्यो पनि देखाउने छु, अन्तिमसम्म हेर्नुहोला। गाउँघरको भ्लगहरू के कस्तो लागिरहेछ त्यो पनि प्लिज कमेन्ट। अब चाहिँ चिया खाजा खाएर हामी तल मकै बिउ छर्न जाउँ है त, मकै हाल्न जाउँ। आज चाहिँ देउरालीमा मकै हाल्नेवाला छु यो भ्लग। धेरै धेरै वर्षपछि मकै बिउ हाल्न जाँदैछौँ हामी। है त गाइस, अब मकै बिउ हाल्न गयो देउरालीमा। चिया स्या खाइयो, यसरी च्याट्ट परेर मकै बिउ हाल्न जाउँ है त। हाम्रो बाबा र भाउजू चाहिँ गइसक्नु भएको छ। अब तल जाउँ, मकै बिउ हाल्न जाउँ छर्जोमा। पानी पनि लिएर जानुपर्ने हुन्छ, बाल्टिन साल्टिन बोकेर। ल गाइज, सुरु भइसकेछ देउरालीमा, दुई तिन गरा चाहिँ हालिसके रहेछ। हाल्दैछ है, हाल्दैछ। हाम्रो माइला बाको गोठ पनि देखिरहेको छ। देउराली खेत छर्जो। आज चाहिँ सबैजना मकै बिउ हाल्न व्यस्त हुनुहुन्छ। भोलि फेरि गाउँ बार्दैछ नि त, पर्सि फेरि माथि लेकतिर गोठ हाल्ने रे। आज चाहिँ सबजना यता सबै मकै बिउ हाल्नलाई। यहाँ माथि नि बिउ हाल्नु भएको छ भने यता तलतिर हाम्रो पनि हाल्दैछ है साथीहरू मकै बिउ। हिजो अस्ति पानी परेर कस्तो धुलो उडेको छैन, राम्रो भएछ। देउराली र प्रेनोङालाई चौतारी र प्रेस्यो। ल, एकदमै मजा आइरहेछ गाउँघरमा। धेरै वर्षपछि आज मकै बिउ हाल्न जाँदैछु। ए, यताबाट जानु पर्यो। ल, एक फन्को देउराली घुमाउँ न त है, हाम्रो छेर्जो देउराली। यसरी जाउँ।
यहाँबाट जाउँ है त तल। आबा, त क्यु थे त, चरी थे त क्यु। आ को यहाँ तिरी बे आ सोल्टी। आ चौ। हालो, यो हालो है साथीहरू, हाम्रो गाउँघरमा युज गर्ने। र मकै बिउ हाल्ने बेला अनि बाँझो मार्ने बेला, असारको बेला जोतिने होइन, हालो है त यो हालो। अब के अरे, गोरुले चाहिँ माथि गरामा सार्दैछ। अनि म चाहिँ यता हालो यता ल्याइदिँदै, सोल्टीले जोत्दै हुनुहुन्छ। यहाँ नारासी गर्दै जौ हालेर अब यहाँ जोत्न लाग्दैछ बाबा र सोल्टीले। ल, गाउँघरतिर मकै बिउ हाल्ने सुरु भयो है, सुरु भयो साथीहरू। सोल्टी र भाउजू, बाबा, उता हर्क छ। हर्क र बाबा चाहिँ कोदाली खनेर छेउकुनाहरूतिर हाल्दै हुनुहुन्छ। तिनवटा गरा जोतिसक्यो, पाँचवटा, चारवटा गरा रहेको छ। अनि यो भ्याइसकेपछि हामी उता हाम्रो भाउजूको तल घरको जोत्नेछौँ उता पारी। माइला बाहरूको चाहिँ अब गोठ सारेपछि मात्रै आज चाहिँ यहाँ नहाल्ने, आज चाहिँ उता माथि कुल्दोकोतिर गएको छ भेनाहरू ज्वाइँहरूको। अनि भरे फेरि क्रमतिर लग्ने रे। देउरालीको खेतमा चाहिँ यो जुन यो खेत भन्दा नि यो गरा एकदमै अग्लो अग्लो होइन, ठुल्ठुलो छ। खेत चाहिँ सानो सानो, गरा चाहिँ सानो छ, भान्दा चाहिँ यति अग्लो अग्लो छ साथीहरू। हर्क र म चाहिँ यता छेउकुना होइन, गोरुले नभेटाउने ठाउँतिर हाल्दैछौँ, खन्दै। हर्कले खने, म चाहिँ मकै हाल्दै।
आलाले हो र मादर पाल पनि।
फर्स्ट टाइम गोरु जोत्दैछ है साथीहरू। ल गाइज, अब चाहिँ हाम्रो यहाँ भ्याउन लाग्यो यताको, अब फेरि उता भाउजूको जोत्नेछ। हाम्रो चाहिँ भ्याइसक्यो यति नै। यसो गोरु जोतेको एक्सपिरियन्स नि गरियो, पहिला एकचोटि असारमा गरेको थियो। अनि अहिले चाहिँ अझ यहाँ देउराली छेउछाउमा चाहिँ मकै हालेको सही हो। यता हाम्रो खेतमा चाहिँ जोती भ्यायो, अब उता हाम्रो भाउजूको जोत्न जाँदैछौँ मकै बिउ हाल्न। यता भ्याइसक्यो है साथीहरू, अब यता अब यहाँ जोत्नेछौँ है यता। ल, मकै बिउ हाल्नेहरूको चाहिँ यहाँ खाना ब्रेक हुँदैछ। ल, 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 ल। सबजना यहाँ भात खान लाग्दैछ हामी। अब चाहिँ अलिकति मात्रै छ। गोरु नि यहाँ घाँस खाँदैछ। हामी खाना खानलाई खुल्ला। उता हाम्रो चाहिँ भ्याइयो, यता भाउजूको खान लाग्दैछौँ है त। ल। आमाले खाना बाँडेर ल्याउनु भएको, हामी खान लाग्दैछौँ। चाना हौ, चाना सोल्टी। ल बा माछा। अहिले गाइस। कसन पिङ्ग्या भइग्या। राँगाको हड्डी है साथीहरू। देवी बाला खा भाजी त हो।
खा भाले वा।
सुन परि अरे भतिना न। हाँ? एकदम मजा छ है साथीहरू, धेरै पछि यसरी आउटडोर खाएको, यसरी खाँदा यस्तो मजा आउँछ। जताततै मकै बिउ हाल्दैछ उहाँ तल। अनि यता माथि पनि देवीको बाबाहरू चाहिँ हालेर गइसक्नुभयो। हाम्रो चाहिँ अब यति छ।
हामी चाहिँ खाना खाइसक्यौँ, अब फेरि यहाँ सुरु गर्न लाग्दैछ है साथीहरू। सानो गरा भएर बिचरा एकदमै गाह्रो भएको छ। यति सानो सानो गरामा दुईवटा दुईवटा गोरु अलिक गाह्रो गाह्रो भएछ। खो हो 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 हा। खन्दै हाल्दै छेउ कुना नभेटाउने ठाउँतिर चाहिँ यसरी खन्दै हाल्नुपर्छ है साथीहरू। पानी नि पर्न लाग्छ गाइज, हाम्रो काम नभ्याउँदै पानी पर्छ क्या हो। पानी पर्या परेछ, दिगदारै लाग्यो अहिले पानी परेर। अहिले बेलुका पाखा परेर केही हुन्थेन, काम गरे नपरे हुन्थ्यो। सबैजनाले मकै लाउन चटारो छ, पानी परेर दिमाग खराब। 12 बजेको छैन, भर्खर 11 बजेछ, पानी पर्न लाग्छ, गाह्रो। यस्तो किरा निस्किन्छ साथीहरू, सिरफुलु हेर्नु त, यसलाई खत्तम पार्छ, सबै खाइदिन्छ बिउहरू तिमीलाई। ल, अब सोल्टी र भाउजू चाहिँ उता गोरु जोड्दै हालिरहेको छ। बाबा र म चाहिँ, बाबा चाहिँ उताको छेउ कुनामा हाल्दै हुनुहुन्छ, म चाहिँ यतापट्टिको छेउ कुनामा कोदालीले खन्दै हाल्दैछु है त। ल, पानी पर्ला जस्तो छ, पुरै कालो हुँदैछ, गाह्रो छ काम गर्न। ल है गाइज, हामी चाहिँ यहाँ माइला बाको गोठमा खिर पकाएर खान लाग्छौँ। बाबा र आमाले खिर बनाउँदै हुनुहुन्छ। लौ।
पुइ
मुदी। खुरिया खुरिया। खुरिया खुले तारे असले त वा।
के हो, हेर्दा नि अहिले। हेर त अहिले।
यिनीहरूको दुध हामीले खायो अब। ल है त, हाम्रो माइला बा चाहिँ गाई लिएर जानुभएछ चरानतिर। हामी चाहिँ यहाँ मकै बिउ हाल्न आएको सबैजना। खिर भात खान लाग्दैछौँ गोठोमा।
दाउराले हाल्नुपर्छ।
ल गाइज, हाम्रो खिर पाक्यो यहाँ। है। ल है, आउनु, हाम्रो माइला बाको गोठा आउनु खिर भात खानलाई चाहिँ। अब चट्ट लगाएर खिर भात खाने हो सबैजना। आहा। है, खिर भात यस्तो मिठो खिर भात पाकेछ। बाबा र आमा पकाउँदै हुनुहुन्थ्यो, उता जानुभएछ सहयोग गर्न, दाउरा घाँस काट्न जानुभएछ गाई गोरुको लागि। अब हामी खानेवाला छौँ है तृषा। हाई, हाई, हाई मामा गर न। हाई। ए, खिर खाने हो। खाजा ब्रेक हाम्रो ढुङ्ग्री, मकै, चिया, खिर पनि पाकिसकेछ। अब केही छिनमा खानेवाला छ। ओहो, ए, तातो तातो खिर।
खिर भात।
दामी। बाबाले बनाउनु भएको।
गाईको दुधको खिर भात।
बनाउने बाजे। ल। धेरै वर्षपछि है बाबा। गाई गोठमा।
गोठमा बस्ने बाबा र
गोठमा बसेको बाबा र आमा मकै भुट्यो, खिर भात पकायो, खाने।
ल। ठिकै छ। छोराछोरीहरू आएछ, पकाएर खाने।
सब थाक्यो।
आज बहुत सालको बादमा खिर पकायो।
मकै बिउ हाल्नेहरू हाम्रो भेना, काका, बहिनी दुईजना, त्रिसा।
हेलो गर मामा। हेलो ल मामा।
हेलो, ए। हेलो।
सबभन्दा काम गर्ने मान्छे। नाची पनि हाल्न। नाची।
ल, स्या।
हजुरमा आउनु म चाहिँ टेर समय।
उही कि क्या इजो ट्र्याक हो चाहिँ आज बिहान भोर चौँ। क्या कैसे हिँड्नु? के बेला म
यो त
Thank you,
चर्चा ताजी, चर्चा लाजी, थे दुगो तासी गरे।
कोइना त लेभैदिएका कोइना।
कोइले। चाटे चाटे।
यम्मी छ। यम्मी।
नै। ल, अब खिर खानलाई रेडी।
अब खिर फेरि
यहाँ बाबालाई मार्दै हुनुहुन्छ।
खिर फेरि अब यो हरियो हरियो पत्तामा खाने।
ठ्याक्क अर्ग्यानिक पातमा यामा।
अर्ग्यानिक पात। थाल, प्लेट।
थाल।
यहीँ खाने अब सबैले है।
मिठो खिर खान।
ए, त्यो भएर।
ल।
अब न।
म त यति थोरै मात्रै, चाख्ने मात्रै। म त खिर खान
उता
म त।
यति खाउँ त।
दुईचोटि हाल्नु न थोरै।
त्यो धेरै भयो, म अर्को दिन्छु। ओ कान्छालाई दिन्छु।
भयो भने धेरै हुन्छ। यहाँ ल्याए त हौ।
आयो त आचो पारेन।
आम्मै, यति धेरै खाने? ए, खिर भात।
आज छुटेर जाऊ त दुईटा किलो।
तातुरलाई साह्रै हो।
मलाई भयो।
खेला मना पर्दी त काका नि।
राट्यो त यहाँ चाहिँ खेल्छ हुँदैन।
घरबाट आएर मकै बिउ हाल्न आएको। पुरा गोठमा आएर खिर खाजा चाहिँ खिर।
खिर भात, आहा, गाई दुधसँग।
यम्मी भन्छ। यम्मी भनेको दिन्छ।
यम्मी। मामा उन
यम्मी।
यम्मी, ये मामालाई यम्मी गर।
ये मामा उन यम्मी लसे।
यम्मी गर्नुहोस्। स्याबास। कति मिठो खिर हो। ल, खाऊ, खाऊ।
बालाइन थोरै राखौँला।
फानेलाई कोसेली, फानेलाई नु कोसेली लगाइदिउँला। हो, छ अझै। ए, हुँगा, त्यति खान्छ आमा, धेरै भयो। यति खान्छु म त। भयो। ताई। खाऊँ ल, खाऊँ। ल, चाल, है त, खाऊँ है, खाऊँ ल। खिर भात। ल बाबा। मिठो खिर। खिर भात।
ल, मामालाई देखाएर यम्मी।
ओहो, के भयो? ल, हामी सबै खाँदैछौँ है त यसरी। ल, चाजी आमा, बा, ल, म, बा, काका। चाजी। ल, ल, चियर्स। कति मिठो।
मलाई त्यति उ पनि गर्दैन कि।
कति पछि गोठमा आएर यसरी खिर खान पायो।
खिलाऊ अब।
अँ, बा।
म त यहाँ कहिले खानु पाएको छैन है।
त्यही त।
भैँसीको मात्रै गाईको त कहिले पाएन नि साँच्चै।
गाईको खिर भात।
गाईको त फर्स्ट टाइमै होला हौ।
पवित्रै भयो।
रसो यार यहाँ बेला इन्जोय लाई
ल, जम्मले कहीँ चौलै त थियो त थाली चरी आनो थिएन।
बाख्रा चरी रोटी त।
यो खाले दिवा।
बाख्रा चरी रोटी छिलो नि।
सरे कति चमला भन्छ थियो के? कतिजना मु।
हाँ?
ङा मना हुन्छ रोदल।
अब बाजेसँग खान्छ के भयो?
चमाले बेर राम्रोसँग खानु रहेछ यसलाई। चमाले बेर राम्रो खान जानेछ।
पाया बा।
यहाँ तै दिवा। चुचु ते चौँ।
दामी रहेछ।
गजब त जाउँ।
खै त यता के खोला।
खै।
यस्तो नधुने, किन धुने, हाम्रो अर्ग्यानिक त हो त्यो। नासी। नासी।
बजार र सिक्नु पर्यो।
बजारको
किनभने त्यसमा उ गरेको हुन्छ नि, पोलिस।
साइलालाई।
दाजु, फुल।
ओ, कहिले रे बाजेलाई हामीले उसो अधिवेशन, अच्छा, अधिवेशन होइन, साधारण सभा के बाजेलाई हामीले के अरे प्रमुख अतिथि गर्यो।
बाजेलाई?
अँ, सानो बाजेलाई त कुमार बाबुलाई।
ए, अँ, होला, साधारण सभामा।
साधारण सभा के अरे? साधारण सभाले अब यहाँ हिसाब किताब पनि कहिले उ नहुने। यसलाई आन्तरिक गरौँ, त्यो फेरि अपडेट गर्नुपर्ने, फेरि त्यो जेनजी आन्दोलनले गर्दाखेरि सबै जलेको।
मिठो।
त्यसले गर्दाखेरि ल, होइन यार, बाजे त पोहोरको हो। बाजे त केमा हो बोलायो हामीले? ए, उसमा अधिवेशनमा हो। अधिवेशनमा चाहिँ त्यो जुन चाहिँ वैशाख 1 गते अधिवेशन थियो नि हाम्रो।
ए, अँ।
यो नयाँ चाहिँ कार्य समितिहरूको।
तैँले पुज्की ठाबुइला तै चरङ भएछ त्यो त नसै वा।
अनि तालो किन चाहिँ बाहिरको मान्छेहरू बोलाएर ल्याउने, यही कार्य समिति, अब यो पुरानै कार्य समिति हेरफेर भएपछि पुरानो।
खिर भात खाइयो, अब जानलाई हामी चाहिँ घरतर्फ है त। जाने, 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 मिठो खिर खायो है बहिनी। त्रिसा चाहिँ डराएर रुँदै यहाँ आगस गराउनु पानीको।
बाबु, आमालाई।
ए, आमालाई नि? ल, धन्यवाद बाबा। ए, आमाको लागि नि खिर ल्याएको छु। हामीले टन्न पेटभरि खाइयो। अब गाउँ जाउँ है त घरतिर। पानी पर्न लाग्दैछ है साथीहरू फेरि। र मकै पनि सबै रोपिसक्यो। जाउँ। मामा घर यहाँ ढेँडो खान आएको छ है त हामी चाहिँ। आमे। मामे हौ। असुमी। खा ल, पै चम्मै। पै चम्मै युज हौ। ल, आज हाम्रो कान्छा मामानिर ढेँडो खाने हो हामी। ए, रुदी खोलाको असला माछा हाम्रो मामाले ल्याउनु भएको। आज ढेँडोसँग खान लाग्दैछ। ढेँडो, ढेँडो, ढेँडो। अब खान लाग्दैछ यहाँ हाम्रो कान्छा मामा, उता ठुल बाबा, बाफे। सुमी, आमा, बाबा भएर अब माछासँग, रुदी खोलाको असला माछासँग ढेँडो खानेछौँ हामी। है, हाम्रो लोकल ढेँडो अर्ग्यानिक, अनि यहाँ रुदी खोलाको असला माछा रेडी भइसक्यो। ल है त सुमी, आमा, बाथे मजाले खाने अब। ल, आगो ताप्दै मजाले खाने।
दुईजनाको चाहिँ ऊ तौलोमै छ, निकालेको छैन।
ल। किनभने हल्का जलपान हुँदैछ होइन बा?
हजुर।
ल, पिउनुहोस् हजुर। ल।
अब कति मिठो हुन्छ होला है।
हो नि। रुदी खोलाको असला माछासँग। ल, ल, सुमी, चा त चा ल। ल। चा न ल, चा। ल, ल। है। ल, अब हामी खान्छौँ है त। फेरि लोकल घिउ पनि यस्तरी हालेको छ है गाइज। गाउँघरको घिउ खानुपर्छ, बजारको घिउ खानुहुन्न। म त गाउँ। ल। नि चा ज्या मामे बाथे आ सुमी। चा ज्याउ। ल, ल, आमा बाबा। खाएम है त।
ल, हुन्छ।
ल, खाउँ, खाउँ अब।
म पनि खाने अब।
ल। च्याप्प लगाएर।
माछा ताछ दिदी, यो ठाँदैछ नि मैले।
ल, गाइज, चियर्स। कति मिठो।
खोर्सानी चौ यही।
असल माछा।
होइ बाबु।
खौ।
जाउँ जाई। हाँ?
के जाउँ?
चित्र जाउँ।
काहीँ छ, काहीँ।
चित्र जाउँ। चौल बुदाउ झेवा त चित्र त।
नान्दा वाल्यो भो यो साली नि ताबि देबिला।
मजाको डाडो।
घिउ।
चल जानु बाबा।
घिउ, भैँसीको घिउ।
चल बुदाउ।
मजा आयो है बाबु।
मजा।
ताग्रा फो।
सम्बा। सम्बा बाबु।
ताग्रा जा, फो, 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 ताग्रा।
सदाइ जस्तो।
पायो पायो ङ, चोङ त चा। ता त चा, तर पगरे पायो। दे दा चोइ दा। दा चोइ
पामे।
चिउ बेले सिउ।
चिउ पेलेङ हायो। ल, ल, ल।
सोध बाबु।
ना, ना, चिउ सोध बाबु, ना। ना।
न्यामा लेन खाइछ।
ना। कस्ता रे, न चसे। खेल्दा है, डर मो हुँदै।
त्यही कदेरा।
आडरे, ना। न चोचो।
थौना के ला जे दुहो याइ तान्ना गई तामै छि तान्ना मा। ओदा ता जुवाला।
तेना यो अनि बजार से केमिकल से छ के।
फाइनली आजको भ्लग यस्तै यति नै थियो। हामी बिहान मकै बिउ छर्न गयौँ, मकै हालियो अनि गोठमा खिर बनाएर खाइयो। फेरि बेलुका यता हाम्रो कान्छा मामानिर लोकल माछा ढिँडो खाइयो। एकदमै मिठो थियो, रमाइलो भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई के कस्तो लाग्छ होइन, हाम्रो गाउँघरतिर यसरी मकै हालिन्छ, हाली पनि सक्यो अब सबैजनाको। अनि यति नै। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई thank you so much, धन्यवाद, बाई।